कागजमा चाहिँ जे होस् जेन्डर इक्वालिटी स्थापना गरेका छौँ हामीले कागजमा चाहिँ। अब त्यसको रूपान्तरणमा व्यवहारमा जाँदाखेरि धेरै अझै अहिले पनि अब्सट्याकलहरू हर्डल्सहरू देखिन्छ। त्यो हाम्रो चाहिँ संस्कृति संस्कारले विभिन्न ठाउँमा त्यसो बाधा दिइरहेकै देखिन्छ होइन। मैले यो नेतृत्वको बारेमा कुराकानी गर्दाखेरि मैले के भन्छु भनेदेखि हामी पहिलो कुरा चाहिँ अघि निर्मलाजीले नै छिस्रिक भन्नुभयो होइन, मैले दुईवटा बच्चा हुर्काएँ, यस्तो गरेँ यस्तो गरेँ, त्यो यो त्यसको पनि यसमा काम गरेँ भन्नुभयो नि। एकदम बायोलोजिकल्ली अथवा चाहिँ तपाईँको भौतिक रूपले नै तपाईँहरू चाहिँ पुरुषभन्दा ठुलो चुनौती सामना गर्नुपर्छ। त्यो अवधिभित्र त एकदम कम्पिटिसनमा गएपछि अगाडि गइहाल्छ नि। एउटा महिलाले चाहिँ एकजना बच्चा पाउँदाखेरि 2 वर्षको समय खेर जान्छ, 9 महिना त पेटमा लिएर हुर्काउनु पऱ्यो। त्यो बेला ऊ चाहिँ उसको शारीरिक चाहिँ स्थिति यस्तो कमजोर हुन्छ, उसले फ्री कम्पिटिसनमा साथ जताततै दौडधुप भागदौड आदि इत्यादि धेरै गर्न सक्दैन होइन। अर्को 1 वर्ष त फेरि बच्चालाई चाहिँ त्यो के अरे कमसेकम 1 वर्ष सानै हुन्छ, उसलाई चाहिँ तपाईँको के अरे फेरि बाहिर चाहिँ हुर्काउनु पऱ्यो। 2 वर्ष मिनिमम, दुईवटा बच्चा पायो भने 4 वर्ष तपाईँहरू पछाडि पर्छ पुरुषभन्दा। यो बायोलोजिकल्ली हामी त्यो ठाउँमा छौँ नि, त्यस कारणले तपाईँहरूलाई चाहिँ त्यो नेतृत्व विकासमा पुरुषभन्दा बढी अलि चाहिँ चुनौती अझ ध्यान दिएर पनि छ भनेको मैले। यद्यपि त्यो सबै चिजलाई छिचोलेर चाहिँ एक नम्बर चाहिँ के अरे नेतृत्व आउने महिलाहरू पनि त्यस कारणले थोरै थोरै मात्रै भएको कारण त्यो पनि होला भन्छु मैले। अझ 5वटा बच्चा हुर्कायो भने 10 वर्ष पछाडि पर्छ तपाईँहरू पुरुषसँगको लडाइँमा, दौडमा भनौँ न। त्यो एउटा हाम्रो लागि चुनौती हो भन्ने कुरा स्वीकारेर मनमा राखेर अनि आफ्नो नेतृत्व विकासमा चाहिँ अतिरिक्त प्रयत्न गर्नु पऱ्यो नि त। केही समय चाहिँ आफू पछाडि पर्ने स्थिति बनेपछि त्यो कारणले बनेपछि मैले चाहिँ पुरुषले 2 वर्षमा गरेको विकास मैले एकै वर्षमा गर्नुपर्छ, या कसैले चाहिँ 10 वर्षमा आफ्नो लिडरसिप चाहिँ मेच्युरिटी पुरा म पुऱ्यायो भने मैले त 5 वर्षमा पुऱ्याउनुपर्छ भन्ने सोचका साथ काम गर्नु होला एउटा कुरा। अनि बल्ल यो लिडरसिपमा जाने कुरामा हामी चाहिँ अगाडि बढ्न सक्छौँ, पहिलो कुरा भनेको मैले सुझाव चाहिँ होइन। अब दोस्रो कुरा चाहिँ हाम्रो संस्कार र संस्कृति बाधक छ हाम्रो लागि, बाधक। यो चाहिँ तपाईँको के अरे लिडरसिप डेभलपमेन्टमा चाहिँ के भन्दो रहेछ भनेदेखि लिडरसिप चाहिँ कस्तो खालको लिडरसिप चाहिँ जन्मिन्छ, कति धेरै जन्मिन्छ या थोरै जन्मिन्छ या कस्तै सजिलो असजिलो चाहिँ के गरेर जन्मिन्छ भन्ने कुरा चाहिँ कल्चरले प्रभावित गरिरहेको हुन्छ। संसारलाई चाहिँ 5-6वटा कल्चरमा चाहिँ क्लस्टरमा चाहिँ बाँड्ने हो भने हामी सब सहारान एरिया क्षेत्रमा जाने हो भने के हुन्छ, यो चाहिँ मिडल इस्ट लगायतका पूर्वी उत्तरी अफ्रिका, उत्तरी पूर्वी अफ्रिकातिरको हिसाब गर्ने हो भने के हुन्छ, सबै चाहिँ तपाईँको व्यक्तिगत चाहिँ रूपमा चाहिँ चल्ने चाहिँ अहिले पनि राजाहरू महाराजहरू चाहिँ छन् त्यहाँनिर। जहाँ चाहिँ त्यस्तो चाहिँ संस्कृति संस्कारमा चाहिँ राज्य व्यवस्था चलिरहेछ, महिलाको विकास नेतृत्व विकास धेरै कठिन छ। अब स्क्यान्डिनेभियन मुलुकतिर जाँदाखेरि किनभने त्यहाँको चाहिँ डेमोक्रेसी नै त्यहाँ पार्टिसिपेटरी डेमोक्रेसी छ। पोलिटिकल पार्टीहरू आफै पार्टिसिपेटरी बन्नुपर्छ, ट्रान्सपेरेन्ट बन्नुपर्छ। त्यस कारणले गर्दाखेरि यो पार्टिसिपेटरी डेमोक्रेसी या चाहिँ तपाईँको प्रतिनिधित्वमूलक राजनीति प्रणाली भएको ठाउँहरूमा नेतृत्व विकास गर्ने चाहिँ कुरा पनि सजिलो हुन्छ। त्यहाँनिर महिलाको नेतृत्वमा फिनल्यान्डको, नेदरल्यान्डको, नर्वेको कुरानी गर्ने हो भने महिला नेतृत्व बढी छ नि, पोलिटिकल पार्टीमा पनि राज्यमा पनि बढी महिला नेतृत्व बढी छ होइन। अब अरू चाहिँ के अरे एङ्ग्लो पूर्व चाहिँ तपाईँको ब्रिटिसहरूको चाहिँ राज भएको राज्य भएको ब्रिटिसहरू गएर बसेको ठाउँहरू छ भने त्यहाँको चाहिँ तपाईँको लिडरसिप चाहिँ डेभलपमेन्टमा धेरै कठिनाइ छ, किनभने त्यो एकदम धेरै रिजल्ट ओरिएन्टेड, प्रोसेस ओरिएन्टेड हुन्छ तिनीहरूको। बेलायत भयो या चाहिँ बेलायतको चाहिँ के अरे ग्रेट ब्रिटेन भनौँ न सबै त्यो, अनि बेलायतीहरू गएर बसेको अमेरिका, बेलायतीहरू गएर बसेको क्यानाडा, बेलायतीहरू बसेको अस्ट्रेलिया, न्युजिल्यान्ड, या बेलायतीहरू अलिअलि बसेको चाहिँ साउथ अफ्रिका, यस्ता लगायतका मुलुकहरू र तिनीहरूको चाहिँ शासन, तिनीहरूको कोलोनीले चाहिँ कोलोनियलिजमले प्रभाव पारेको ठाउँहरूको चाहिँ जे खालको कल्चर छ नि, त्यो कल्चरले पनि महिलालाई चाहिँ महिलाको नेतृत्व विकास गर्ने कुरामा साह्रै सकारात्मक भूमिका खेल्दैन। अनि चाहिँ तपाईँको हाम्रो साउथ एसियन कल्चर कस्तो हो, साउथ एसियन कल्चर कस्तो भने सेल्फ प्रोडक्टिभ लिडरसिप चाहिँ उत्पादन गर्ने हाम्रो कल्चर हो भन्छ कि। नेतृत्व जहिले पनि चाहिँ अब आत्मसुरक्षाको लागि लागिरहनु पर्ने नेतृत्व हाम्रो कल्चरले त्यो बनाउँछ नि। त्यस कारण हाम्रो नेताहरू चाहिँ बढी गुटबन्दी गरिराख्ने, बढी आफूलाई चाहिँ तपाईँको असुरक्षित महसुस गरिराख्ने, यो कुनै व्यक्तिको चाहिँ चाहना या व्यक्तिको चाहिँ आनी बानी या प्रवृत्ति भन्दा पनि मूलत त्यसमा कल्चरको चाहिँ प्रभाव छ।
त्यो कल्चरको प्रभाव के भन्छ भने उसले चाहिँ कल्चरले चाहिँ जहिले पनि के गरिरहेको हुन्छ, हाम्रो कल्चरले के गरे, यो सेल्फ प्रोडक्टिभ लिडरसिपको कल्चरले के गरिरहेको हुन्छ भने त्यो आफू असुरक्षित छु भनेपछि त्यसले उत्पादन गर्ने चाहिँ उत्पन्न गर्ने समस्याहरू के हुन्छ भने एउटा ऊ चाहिँ आत्मकेन्द्रित हुनैपर्छ। म कहाँ छु, म कहाँ छु, म सुरक्षित छ छैन, सुरक्षित छैन भनेर अब आत्मकेन्द्रित भएर मात्रै सोच्ने लिडरसिपले क्या, यो कलेक्टिभ लिडरसिपमा जाउँ, अरू यसरी विकास गरौँ, यसरी विकास गरौँ भन्दा पनि ऊ चाहिँ सेल्फ प्रोडक्टिभ चाहिँ प्रवृत्ति हुन्छ उसँग। अनि उसले चाहिँ खालि चाहिँ तपाईँको हाम्रो प्रोसेसको मात्रै कुरा गर्दो रहेछ हामीले, खालि हामीले रिजल्टको कुरा नै गर्दैनौँ। यहाँ चाहिँ हाम्रो इन्दिराजी हुनुहुन्छ, उहाँ चाहिँ पहिले चाहिँ तपाईँको हाम्रो चाहिँ उपसभा मन्त्रीजी हुनुहुन्थ्यो, अहिले म मन्त्री छु होइन। हाम्रोले के गर्छ थाहा छ होइन, विधि प्रक्रिया पुगेको छ पुगेको छैन भन्ने हुन्छ, भोलि के रिजल्ट आउँछ भन्ने कुरो छैन। त्यस कारणले हाम्रो नेपालको पनि विकास ढिलो भएको कारणले त्यसले पनि प्रभाव पारेको छ। त्यस कारणले प्रोसेस ओरिएन्टेड चाहिँ लिडरसिप हुन्छ, त्यो सेल्फ के अरे सेल्फ प्रोडक्टिभ लिडरसिपको चाहिँ क्यारेक्टरभित्र, कल्चरभित्र। हाम्रो कल्चरले हामीलाई त्यो ठाउँमा साउथ एसियन कल्चर हो यो। उहाँ चाहिँ इन्डोनेसियादेखि लिएर इरानसम्मको यो जुन तल्लो बेल छ हिमालभन्दा, त्यहाँ चाहिँ यो सेल्फ प्रोडक्टिभ लिडरसिपको कल्चर भएको ठाउँ हो होइन। एउटा मैले भने एउटा सेल्फ सेन्टर हुन्छ त्यसको बानी, अर्को स्ट्याटस कन्सियस भन्छ नि, म कहाँनिर छु भन्ने मात्रै सोच्छ क्या। त्यस कारणले त हामीलाई मञ्चमा धेरै मान्छे राख्नुपर्छ, हामी बाध्य छौँ। त्यस कारणले त मञ्चमा राख्ने जतिलाई हामीले बोल्न दिनुपर्छ, त्यो पनि हामी बाध्य छौँ। मान्छेले स्ट्याटस खोजिरहेको हुन्छ, हुँदा हुँदा के हुन्छ, अब नयाँ व्यवस्था आइसक्यो, अञ्चल भन्ने छँदै छैन, पार्टीहरूले के गरिरहेको हुन्छ, कुनै न पुरानो मान्छे आयो नि, पहिलेको गण्डकी अञ्चल कमिटीको संस्थापक सदस्यलाई मञ्चमा आउन अनुरोध गर्दछु। यो चाहिँ रिजल्ट के को, यसको कारण के हो भनेदेखि त्यो त्यसो भएन भने त्यसले गुनासो गर्ने, सारा गर्ने, अझ बोल्ने, अझ त्यहाँ मञ्चमा राखेर बोल्न दिएन भने अझ अपमान गर्यो, मेरो चाहिँ सामाजिक मान्यता भएन मलाई भन्ने चाहिँ यो हाम्रो कल्चर हो, कुनै मान्छेले सिर्जना गरे होइन। त्यस कारणले सेल्फ प्रोडक्टिभ, सेल्फ सेन्टर अनि सोसल के अरे स्ट्याटस कन्सियस, प्रोसेस ओरिएन्टेड। अनि हाम्रो कल्चरले के भन्छ जहिले पनि थाहा छ, हामी महाभारतको कल्चरबाट हुर्केको, हामी रामायणको कल्चरबाट हुर्केको, यो चाहिँ यस क्षेत्र त्यसको त्यहाँभित्र चाहिँ पिसभन्दा चाहिँ कन्फ्लिक्ट धेरै हुन्छ। हाम्रो चाहिँ कुरै यो कल्चरले के गर्छ, यो चाहिँ कल्चर के गर्छ भने द्वन्द्व मात्रै गरिराख्ने क्या, झगडा मात्रै गरिराख्ने, मेनली भन्दा झगडा गर्ने धेरै चाहिँ हाम्रो संस्कृति, यसले अर्को खुट्टा तान्ने कुरा, कन्फ्लिक्ट इन्ड्युस भन्छ नि, कन्फ्लिक्ट इन्ड्युस गर्ने हाम्रो कल्चरल चाहिँ तपाईँको क्यारेक्टर छ हाम्रो। यस्तो यस्तो चाहिँ समाजमा हुर्केका हामी चाहिँ तपाईँको अब जेन्डर इक्वालिटीको कुरा नै गर्दाखेरि पनि अब त्यही कुराले कता कता प्रभाव छ। अनि नेताहरू चाहिँ आफूलाई सजिलो, म नेता भएँ नि भोलि त्यसरी हुन्छ होला, त्यो कुराले मलाई ड्राइभ गरिराखेको हुन्छ, त्यसबाट चाहिँ उन्मुक्ति भयो भने बेग्लै कुरा हो। म यसबाट यो चाहिँ कल्चरको विरुद्धमा लडेर चाहिँ सोसल रिभोल्युसन गर्छु भन्यो भने एउटा कुरा हो, होइन भने त्यो कल्चरले कहीँ न कहीँ प्रभाव छ। त्यस कारणले हेर्नु न, सुकार्नोको छोरी भएको हुनाले सुकार्नो पुत्री राष्ट्रपति भएको, उसको क्षमता कति थियो त्यो अर्को प्रश्न छ है। अर्को प्रश्न उसको नेतृत्व कुन कारणले, त्यो कारणले कसरी स्वतःस्फूर्त भएको हो कि सुकार्नो पुत्री भएको कारणले, फर्डिनान्ड मार्कोसको चाहिँ के अरे छोरा भएको कारणले त्यो भएको कि के भएको त्यो छोरा, अहिलेको जुनियर मार्कोस भन्छ होइन। र तपाईँको बङ्गलादेशमा जानुहोस्, जियाउर रहमानको चाहिँ श्रीमती भएको हुनाले खालिदा जिया, शेख मुजिबुर रहमानको छोरी भएको हुनाले शेख हसिना बाजेद, अब जुल्फिकार अली भुट्टोको चाहिँ छोरी भएको हुनाले हाम्रो के भुट्टो, बेनजिर भुट्टो होइन। उता चाहिँ भण्डारा नायक जो फ्रिडम फाइटर थियो, अङ्ग्रेजहरू विरुद्धमा लडेको फ्रिडम फाइटर थियो, भण्डारा नायकको श्रीमती भएको हुनाले त्यहाँ चाहिँ के अरे कुमारा बन्दरनायके होइन राष्ट्रपति बनेको। इन्डियामा त कुराकानी गर्नै पऱ्यो, जवाहरलाल नेहरू छोरी अनि चाहिँ नाति, अब पनाति पनि हुनु चाहिँ बेर छैन। यो चाहिँ तपाईँको जुन चाहिँ तपाईँको के अरे वंशानुगत हाइरार्की आइरहेछ नि, यो हाम्रो कल्चरले नै प्रभाव पारेको छ। नत्र यही चाहिँ क्षेत्रमा मात्रै त्यस्तो किन भइरहेको हुन्छ, अन्त किन हुँदैन? भुटानमा त कुरानी गर्नै परेन, जहाँ जहाँ राजतन्त्र छ होइन। त्यसैले हाम्रो पनि कहीँ न कहीँ कोइराला फ्यामिलीको लामो लिगेसी थियो कङ्ग्रेसभित्र, अहिले पनि छ होइन। त्यस कारण यो चाहिँ के अरे कल्चरमा हामी बाँचिरहेको हुनाले यो कल्चरको सँग जुझेर मात्रै तपाईँहरूले we can lead together भन्ने, टुगेदर we can lead भन्ने कुरा चाहिँ स्थापित हुनसक्छ। सबभन्दा मुख्य बाधक यहाँनिर छ।
यो कुरा धेरैले चर्चा गरिराखेका हुन्छ। पोलिटिकल पार्टीहरूको चाहिँ क्यारेक्टर के देखिन्छ त्यस्तै हो। त्यस कारणले चाहिँ कानुनमा अक्षरमा लेखेर मात्रै किताबको माछा त खान मिल्दैन नि त। किताबको माछाले अगाउँछ, हामी अगाइँदैन नि। हामी अगाउनलाई त खोलाकै माछा चाहियो, चाहिएन? त्यस्तै यो चाहिँ तपाईँको महिलाहरूको नेतृत्व विकास गर्नको लागि संविधानमा चाहिँ एक समान अधिकार दिएछ भनेर मात्र हुँदैन, व्यवहारमा त्यस अनुसारको आचरण व्यवहार या प्रणाली डेभलप गरिरहेको छ गरिरहेको छैन भन्ने कुरोले महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ हो कि। त्यस कारणले यो सामूहिकतामा विश्वास गर्ने। अब हुँदा हुँदा हामी के भनेका छौँ भन्दाखेरि यो कन्फ्युजन चाहिँ तपाईँको के अरे कल्चरमा हुर्किएका चाइनादेखि सिङ्गापुरदेखि जापानसम्मका चाहिँ पार्टीहरू, संस्थाहरू, राज्यहरू, तिनीहरू संस्थामा बढी विश्वास गर्छ इन्डिभिजुअलमा भन्दा पनि। त्यस कारणले उनीहरूको स्टेट बलियो छ, पुँजीवादी होस् कि समाजवादी होस्, क्यापिटलिस्ट स्टेट होस् या सोसलिस्ट स्टेट होस्, त्यहाँको स्टेट बलियो छ। त्यस कारणले उनीहरूले चाहिँ 1997को चाहिँ त्यो आर्थिक चाहिँ जे जे खालको सङ्कट पैदा भएको थियो नि युरोपमा भएको, त्यहाँ पनि आएको थियो नि, त्यो त 5-6 महिनाभित्रै उनीहरूले चाहिँ तपाईँको कोप गर्न सक्यो। कोभिड सबभन्दा कम प्रभाव परेको ठाउँ त्यही मात्रै हो, किन स्टेट बलियो भएको हुनाले, राज्य बलियो भएको हुनाले, किन उनीहरू संस्था बलियो हुनुपर्छ। धम्मम सङ्घम शरणम गच्छामि भनेर चाहिँ बुद्धको देशमा बसेर हामी भन्छौँ, बिहान बिहान चाहिँ हामी प्रार्थना गर्छौँ, त्यसको विरुद्धमा जाने चाहिँ हाम्रो कल्चर छ। फेरि हामी सङ्गम चाहिँ के अरे बुद्धम शरणम गच्छामि, सङ्घम शरणम गच्छामि, होइन धम्मम शरणम गच्छामि भन्छौँ नि, भन्दाखेरि त्यो भन्छ, तर त्यो चाहिँ के अरे होइन। हामी राम्रो गरे पनि नराम्रो गरे पनि, चोरेर भए पनि, के अरे इमानपूर्वक चाहिँ के अरे दुःख गरेर कमाएको भए पनि ठुलो बिल्डिङ बनायो, आलिसान महल बनायो, रोजी रोजी गाडी चढ्यो भने त्यसैलाई पुज्ने समाज होइन हाम्रो समाज। सेन्स अफ हिरो वर्सिपिजम भन्छ नि, नायक वा खलनायकको पूजा गर्ने समाज। किन हामी त ढुङ्गाले ल चाहिँ दुर्गा माता तिमीले यसो गरे कि, ओहो यो चाहिँ देवी भगवान् तिमीले यसो गरेको, ल चाहिँ काल भैरव तिमीले यसो गरेको भनेर त्यसको पूजा ढुङ्गाको पूजा गरेर चाहिँ बाँच्ने कल्चरमा हुर्किया हुनाले हामीले तपाईँको यो प्रतिस्पर्धा साराभन्दा पनि त्यो वीरताको, पराक्रमको, खलनायकीको या नायकीको चाहिँ मात्रै पूजा गर्ने कल्चरमा बसेको हुनाले हामीलाई त्यो कुराले धेरै बाधा दिइराखेको हुन्छ। यसका विरुद्धमा लड्नुपर्छ तपाईँहरू भनेको। तपाईँहरू महिला सँगै सबै सँगसँगै भएर या पुरुषसँग सँगसँगै भएर या महिला महिला सबै एकजुट भएर मात्रै पुग्दैन भनेको मैले। यो हाम्रो चाहिँ इनहेरेन्ट चाहिँ तपाईँको के अरे आइसबर्ग भन्छ नि, एउटा चाहिँ के अरे हिँडिराखेको हुन्छ पानी जहाज, अकस्मात चाहिँ ड्याक्क पानी जहाज चाहिँ एक्सिडेन्टमा पर्छ। किनभने पानी जहाजको क्याप्टेनलाई के थाहा हुन्न भने पानीभित्र चाहिँ के अरे हिउँका ढिक्काहरू हुन्छन्, आइसबर्गहरू हुन्छ, अनसिन आइसबर्गहरू हुन्छ। यो मैले अहिले कुरा गरेको कुराहरू चाहिँ तपाईँले नदेखेको अनसिन चाहिँ आइसबर्गहरू हो महिला चाहिँ लिडरसिपको डेभलपमेन्टको लागि। त्यस कारणले यसमा पनि तपाईँहरू लाग्नुपर्छ भन्ने चाहिँ। अर्को कुरा चाहिँ हाम्रो पोलिटिकल सिस्टमले पनि प्रभाव पार्छ कतिको नेतृत्व विकास गर्छ भने। म चाहिँ एउटा कुरा हाम्रो आशावादी कुरा के हो, पोजिटिभ कुरा के छ भने नेपाली समाज जहिले पनि ओपन छ कि। हाम्रो समाज ओपन सोसाइटी भएको हुनाले यहाँ चाहिँ महिला होस् या पुरुष होस् त्यसमा चाहिँ के अरे लागिहाल्यो भने अरू बन्द समाजमा जस्तो हुँदैन। हाम्रो चाहिँ के अरे महिला चाहिँ एकदम उत्कृष्ट खालको साह्रै के अरे राम्रो चाहिँ असाधारण क्यारेक्टर निस्क्यो भने कसैले रोक्न सक्दैन नि, कुनै प्रणालीले कुनै उसले चाहिँ रोक्दैन हामीलाई। त्यस कारणले यो खुला समाजको भरपुर उपयोग गर्न सकियो भने महिला नेतृत्व विकास हुन सम्भव छ नेपालमा चाहिँ। त्यो अर्को कुरा चाहिँ हाम्रो फेरि समाज चाहिँ बहुलवादी समाज पनि हो। यति धेरै बहुलता छ, यति धेरै छ, त्यस कारण यो बहुलताभित्र जति धेरै युनिटी हो, डाइभर्सिटीभित्र जति धेरै युनिटी हो, त्यहाँभित्र चाहिँ त्यो चाहिँ के अरे हजारौँ फुलहरू फुल्न सक्ने भन्छ नि, फुल्ने चाहिँ ठाउँ छ नि हाम्रो ठाउँ। हाम्रो चाहिँ हाम्रो डेमोक्रेसीले त्यो भन्छ, हाम्रो गणतन्त्रले त्यो भन्छ, हाम्रो समाजले त्यो भन्छ। त्यस कारणले नेपालमा चाहिँ महिला नेतृत्वको विकास हुन सक्ने होइन, उद्भव हुन सक्ने, त्यसको विकास हुन सक्ने, नेतृत्व गर्ने ठाउँ पुग्न सक्ने भौतिक आधार चाहिँ छ नेपालमा। त्यो भुटानको, त्यो बङ्गलादेशको, त्यो पाकिस्तानको, मालदिप्स, श्रीलङ्का, इभन इन्डियाको भन्दा पनि यहाँ चाहिँ साउथ एसियामा सबभन्दा अगाडि होला त्यो कुरा। त्यसैले हामी आशावादी छौँ, तपाईँहरू सबै आशावादी हुनुपर्छ। हाम्रो समाजमा चाहिँ यति धेरै हाम्रो समाज चाहिँ तपाईँको फ्री सोसाइटी हो, हाम्रो समाज यति धेरै चाहिँ तपाईँको ओपन छ, यति धेरै लिबरल छ, we can work, we can lead भनेर चाहिँ तपाईँहरू लाग्न सक्ने परिस्थिति बन्यो भने धेरै हुनसक्छ। त्यो हेर्नुहोस् न, किन साउथ एसिया मात्रै बन्यो, युरोपको एक दुईवटा मुलुक बाहेक महिलाको नेतृत्व के अरे राज्यको विभिन्न अङ्गहरूमा पुर्याएको त नेपालै हो नि।
एकदमै धेरै भएको भनेको चाहिँ फिनल्यान्ड नर्वेमा चाहिँ 40% थियो होइन। 40% त हामीले स्थानीय तहमा त यो पछिल्लो डेमोक्रेसीले पुऱ्याइहाल्यो हामीलाई। एक तिहाई त हाम्रो चाहिँ सबै ठाउँमा अहिले पनि व्यवस्थित छ। अब चाहिँ व्यवहारमा कहाँ हेर्नु पर्छ तपाईँले? राजदूत किन चाहिँ एउटा दुईवटा मात्रै, चित्रलेखा यादव र किन शिवमाया मात्रै? त्यहाँ एक तिहाई त हुनुपर्थ्यो नि, यहीँनिर तपाईँहरू जोड हुनुपर्छ। त्यो पनि लिडरसिप डेभलप गर्ने एउटा ठाउँ हो नि, डिप्लोमेटिक लिडरसिप एउटा डेभलप हुन्छ त्यहाँ। क्याबिनेटमा दुईजना मात्रै किन? अहिले चाहिँ हामी 22 जना छ, जम्मा दुईजना कति पर्सेन्ट भएको? अझ अर्को डरलाग्दो चाहिँ तपाईँको समावेशी नभएको ठाउँ, राज्यले समावेशी हुन्छ, समावेशी नगरेको ठाउँ कहाँ छ? जुडिसियरी छ। हाम्रो न्यायपालिका यति धेरै पुरुष प्रधान छ, यति धेरै एकल प्रधान छ, त्यो चाहिँ तपाईँ बहुलवादी पनि हुन सकेको छैन हो। त्यस कारणले स्ट्रक्चरहरू चाहिँ कहाँ कहाँ छ त्यहाँनिर चाहिँ हाम्रो मान्यहरू जो मान्य भएर जानुहुन्छ नि, त्यो त इक्वालिटीको लागि लड्न पठाएको हो नि। महिलाको कोटामा किन गएको त्यहाँ? महिलामाथि भइरहेको थियो समाजको अरू सामान्य कुरोसहित महिलामाथि भइरहेको विभेदको चाहिँ लागि लड्ला, कानुन बनाउला भनेर त्यहाँ पठाएको महिलाको तर्फबाट, नत्र पुरुषै पठाए भइहाल्थ्यो नि त। यस्तो खालको उनीहरूले महिलामाथि भइरहेको थिचोमिचोको बारेमा त्यहाँ कानुन बनाउँदाखेरि बोल्नुपर्छ। दलितबाट जाँदाखेरि, आदिवासीबाट जाँदाखेरि, या मधेसीबाट जाँदाखेरि, या मेरो एकदमै दुर्गम क्षेत्रको कुरा होला त्यो जाँदाखेरि, या अशक्तहरूबाट जाँदाखेरि सबैले त्यो दुईवटा चाहिँ भूमिका हुन्छ उनीहरूको। एउटा चाहिँ सामान्य भूमिका, लोकतन्त्रको प्रतिको भूमिका, संविधानप्रतिको, राज्यप्रतिको, जनताप्रतिको भूमिका हुन्छ होइन, गणतन्त्रप्रतिको भूमिका हुन्छ। एउटा चाहिँ त्यो चाहिँ तपाईँ यो स्पेसिफिक चाहिँ जुन चाहिँ के अरे ठाउँहरू छन्, विशिष्ट ठाउँहरू चाहिँ क्षेत्रहरू छन्, ग्रुपहरू छन्, सामाजिक समूहहरू छन्, यसको विकासको लागि, यिनीहरूको चाहिँ के अरे समानुपातिक सहभागिताको लागि, लिडरसिप डेभलपमेन्टको लागि या चाहिँ के अरे सत्तामा पुग्नको लागि त्यसो गऱ्यो भने मात्रै हाम्रो समाजमा चाहिँ चाँडै चाहिँ समाजवाद आउँछ, चाँडै चाहिँ हाम्रो चाहिँ समतामूलक समाज बन्छ भन्ने मान्यताको आधारमा जाँदाखेरि उहाँहरूको दुईवटा भूमिका हुन्छ, जेनरली दुईवटा भूमिका, एउटा चाहिँ आम भूमिका, अर्को चाहिँ विशिष्ट भूमिका हुन्छ। त्यस कारणले महिलाहरू पनि विशिष्ट भूमिका अहिले त अलिअलि खेलिराखेकै देखिन्छ होइन, तर अझ चाहिँ पुगेको छैन भन्छु मैले, किनभने समितिमा छलफलमा हामी सुनिराखेका हुन्छौँ या चाहिँ तपाईँ हामी अरू चाहिँ विभिन्न चाहिँ ठाउँमा छलफलमा हामी देखिरहेका हुन्छौँ। पार्टीहरूसँग भन्न सक्नु पऱ्यो नि, दलका चाहिँ के अरे पार्टीभित्रको चाहिँ माथिल्लो माथिल्लो लेभलमा बसेको, केन्द्रीय कमिटीमा बसेको पोलिट ब्युरो होला, कम्युनिस्टको हकमा भन्दाखेरि काङ्ग्रेसको पोलिट ब्युरो हुँदैन, केन्द्रीय समिति कार्य सम्पादन समिति हुन्छ उनीहरूको, अनि कम्युनिस्टको चाहिँ केन्द्रीय समिति, पोलिट ब्युरो, स्थायी कमिटी के के हुन्छ होइन। त्यहाँ पुगेका अझ चाहिँ पदाधिकारीमा पुगेकाहरूले के गर्नुपर्छ यो कुरामा आवाज पार्टीभित्र उठाउनु पऱ्यो, उठाएर देख्दिनँ म। त्यहाँ अघि नै त्यहाँ मैले भने नि सेल्फ सेन्टर छँदैछ नि त्यहाँ। नेताहरू बारे यो नेताहरू मन नपरेको कुरा बोलिदियो भने त मलाई नेताले भोलि चाहिँ टिकट दिने क्या भन्ने डर छ। त्यो डरमा किन बस्छ, त्यो टिकट किन चाहियो त, आफ्नो चाहिँ त्यो कुरा चाहिँ बोल्न नपाउने टिकट किन चाहियो भन्ने अर्थमा बुझ्दैन कसैले। त्यस कारणले सबैले त्यहाँनिर चाहिँ हाम्रो पार्टीहरूको चाहिँ सबै पार्टी यो भन्ने छैन, धेरै थोरै कुरा होला कि हाम्रो यो संस्कार छ नि त, त्यस कारणले त्यहाँभित्र पनि बोल्नु पऱ्यो। यो चाहिँ अरू सबै ठाउँमा भयो, स्थानीय तहमा त के अरे 10 भागमा 4 भागै भइसक्यो, अरू ठाउँमा यो 3 भागमा चाहिँ एक भाग किन नभए, यो राजदूत नियुक्ति गर्दाखेरि किन नभएको, मन्त्रीहरू मनोनित गर्दाखेरि किन नभएको होइन। अनि तपाईँको न्यायाधीशहरू नियुक्ति गर्दाखेरि जिल्ला न्यायाधीशहरू छन्, के अरे उच्च अदालतको न्यायाधीशहरू छन्, सर्वोच्चका न्यायाधीशहरू छन्, विशेष अदालतका न्यायाधीशहरू छन्, अनि विभिन्न ठाउँमा सेक्टर छ नि त हाम्रो। त्यस कारण त्यस्तो कुरामा पनि हाम्रो अहिले नपुगेको त्यहाँनिर छ, अलि खुँडै परेको त्यहाँनिर छ, अरू चाहिँ लगभग लगभग चाहिँ कानुनी व्यवस्था गरिरहेको छ। त्यसैले अब नियम कानुनहरू बनाएर भए पनि त्यहाँ पनि के अरे एक तिहाई अनिवार्य हुनु पऱ्यो भनेर चाहिँ लेख्नु पऱ्यो। यतातिर कानुन संविधानले लेखिदियो भनेर भन्यो, संविधानले सामान्यतया सबै ठाउँमा गर्ने भनेर भनियो। तर अहिले चाहिँ अभ्यासमा चाहिँ अर्को कुरा चाहिँ कहाँ देख्छु मैले भने, म एउटा मुख्यमन्त्री हुँदाखेरि तल बसेर काम गर्दाखेरि देखेको, अहिले पनि देखिराखेकै हुन्छु होइन। अब हामीले के भनौँ, एकदम लडेर भनेको थियो, राष्ट्रपति र उपराष्ट्रपति दुईजना मध्ये एकजना त महिला हुनु पऱ्यो भनेको, उपराष्ट्रपति नै हुनुपर्छ भनेर लेखाए भने होइन हामीले। किन उपराष्ट्रपति छ यहाँनिर? तपाईँहरूको नेतृत्व विकास गर्ने कुरामा यहाँ तपाईँहरूको आवाज कहाँनिर छ? पालिका गाउँपालिकाको अध्यक्ष र उपाध्यक्षमा चाहिँ उपाध्यक्षै हुनुपर्छ, महिला टिकट दिनुपर्छ भने होइन नि त। अध्यक्ष र उपाध्यक्षमध्ये एकजना महिला अनिवार्य भनेको, दुईजनै महिला भए पनि हुन्छ, तर दुईजना पुरुष हुँदैन भनेको। नगरपालिकाको मेयर र उपमेयर दुईजना महिला भए राम्रो, दुईजना महिला भने एकजना महिला हुनुपर्छ, दुईजना पुरुष हुँदैन भनेको। अनि मेयर जति सबै पुरुष हुनुपर्ने, अध्यक्ष जति सबै पुरुष हुनुपर्ने, अनि यता चाहिँ उपमेयर जति सबै महिलाको भागमा पर्ने, फालिया भाग जस्तो के डेलो जस्तो, त्यस्तो चाहिँ जुन भइरहेछ नि, यस्ता कुराहरूमा चाहिँ तपाईँको अब हाम्रो आवाज सशक्त हुनु पर्यो। किनभने लिडरसिप चाहिँ डेभलप गर्ने ठाउँ हो त्यो, लिडरसिपको अभ्यास गर्ने ठाउँ हो। र त्यस कुरामा सबै महिला, सबै पार्टीको महिलाहरूको बिचमा चाहिँ रणनीतिक एकता भन्ने कि कार्यगत एकता भन्ने के एकता गर्नु तपाईँहरूले। अनि आफ्नो पार्टी पार्टीतिर फर्केर जान थाल्नु भने पार्टीले फेरि एक एक गरेर चाहिँ सिधैहाल्छ, दिँदैन होइन। मैले चाहिँ जेनरल कुरा बोलिदिएको क्या, ए मेरो यो कुरा सुन्दाखेरि हाम्रो पार्टीको नेताले ए यो त के अरे यस्तो बोल्दो रहेछ भन्लान्, फेरि बेग्लै कुरा हो होइन। तर मैले तपाईँहरूको पक्षमा चाहिँ यसो गर्दाखेरि किन यस्तो गर्ने, राज्यले हाम्रो धेरै बाध्यता हुन्छन्, के होला के होला, अनि हाम्रो कन्सेप्ट के छ त्यो कन्सेप्ट फाल्न सक्नु पऱ्यो। तपाईँले नेतृत्व त्यस ढङ्गले आफैले पनि विकास गर्नुपर्छ क्या, तान्नु पऱ्यो, केही केही उचाल्नु पऱ्यो, के अरे कपालमा टाउकोमा कपालमा सजेर भने कपाल फुत्त माथि आउने भएन नि त, कपाल चाहिँ माथि मान्छे आउनु हुनु पऱ्यो नि। हामी चाहिँ तपाईँको त्यो योग्यता क्षमता त्यस प्रकारको बनाइयो भने योग्यता क्षमता नभइकन त्यो खालि चाहिँ बनाउनको लागि बनाउने, खालि समावेशको लागि समावेशी गर्ने भन्ने कुराले नेतृत्व, वास्तविक नेतृत्व विकासै हुँदैन। त्यस कारणले त्यसमा पनि तपाईँहरूको ध्यान जाओस् होइन। पुरुषले भाषण गर्न सक्छ, तपाईँले किन नसक्ने? पुरुषले के अरे मुख्यमन्त्री हुनसक्छ, तपाईँ मुख्यमन्त्री किन नहुने? पुरुष प्रधानमन्त्री हुनसक्छ, तपाईँ प्रधानमन्त्री किन नहुने? देखाउनु पऱ्यो कामले पनि। तर चाहिँ तपाईँको संविधानको जे खालको चाहिँ एउटा प्रयोगमा चाहिँ या व्यवहारमा चाहिँ रूपान्तरण गर्दाखेरि जे खालको समस्या देखिएको छ, अब तपाईँहरू त्यहाँ चाहिँ सशक्त चाहिँ प्रहार गर्नुपर्छ। किन त्यहाँ नहुने, राजदूतमा किन चाहिँ एक तिहाई नहुने, मन्त्रीमा चाहिँ किन एक तिहाई नहुने मन्त्री परिषदमा, या चाहिँ तपाईँको के अरे न्यायाधीशहरूमा किन एक तिहाई नहुने? किनभने अहिले चाहिँ वरिष्ठ अधिवक्ताहरू या चाहिँ के अरे कानुनी क्षेत्रमा काम गर्नेहरू महिला यति धेरै भइसक्यो। अब चाहिँ के अरे मान्छेको समस्या छैन नि, तुलनात्मक कति योग्यता हुन्छ भन्ने कुरा होला। तर सुरुमा चाहिँ हामीले ग्राउन्ड के अरे कुनै नै पृष्ठपोषण गर्दाखेरि त पुरुष र महिला बराबरको भए मात्रै ल्याउने भन्यो भने त त्यो तल परेको फेरि माथि आउनु सक्दैन। त्यही पोजिटिभ चाहिँ तपाईँको डिस्क्रिमिनेसन भनेको यही होला नि त। त्यो तल चाहिँ के अरे 10 नम्बर आउने मान्छे र 20 नम्बर आउने मान्छेलाई चाहिँ माथि बराबरै ल्याउने भन्दाखेरि चाहिँ अन्याय हुन्छ नि, त्यहाँ पनि असमानता त भयो नि। त्यो 10 नम्बर ठुलो कि के अरे 20 नम्बर ठुलो भन्दाखेरि 20 नम्बर धेरै हो। तर 20 नम्बर ल्याएको मान्छे र 10 नम्बर ल्याएको मान्छेलाई एउटै क्याटेगोरीमा ल्याउनको लागि किन ल्याएको भनेदेखि 20 नम्बरको मान्छेलाई पनि 10 नम्बरको मान्छे के अरे तहमा बसेको मान्छेलाई पनि 20 नम्बरको तहमा ल्याउनुको लागि चाहिँ केही न केही तपाईँको असमान व्यवहार या त्यो पोजिटिभिटीको लागि सकारात्मक चाहिँ तपाईँको परिणामको लागि त्यो ल्याउनु पऱ्यो हुनाले त्यसैले चाहिँ के अरे सकारात्मक विभेद भनेर त्यो भने होला। त्यस कारण त्यो सकारात्मक विभेदको चाहिँ कुराहरूमा चाहिँ हाम्रो धेरै चाहिँ के अरे व्यवहारमा चाहिँ अलिकति आनाकानी भइराखेको देखिन्छ, अलिकति उदासीनता भइराखेको देखिन्छ। त्यो चाहिँ अगाडि बढाउन सकियो भने बल्ल ए त्यहाँ जान ठानी छ भनेपछि बल्ल त्यहाँ यहाँतिर चाहिँ मान्छे लाग्ने कुरा हुन्छ नि त, नेतृत्व विकास गर्ने। म चाहिँ लाग्यो भने म पनि राष्ट्रपति हुनसक्छु, म चाहिँ प्रधानमन्त्री मेयर हुनसक्छु, म नै उपाध्यक्ष, म नै चाहिँ त्यस्तो हुनसक्छु भन्ने कुरा हो। अब चाहिँ झुकिएर चाहिँ तपाईँको 100 जनामा 10 जना पर्ने, 8 जना 5 जना पर्ने कुरा चाहिँ को स्थिति अन्त्य गरेर मात्रै नेतृत्वको विकासमा चाहिँ धेरै फरक पार्न सकिन्छ। त्यस कारण त्यसको लागि काम गर्नु होला। अब यो सिरिजले त्यही कुरा ल्याउनेछ भन्ने विश्वासका साथ म आफ्नो भनाइ टुङ्ग्याउँछु। फेरि पनि म भन्न चाहन्छु, अब महिलाको चाहिँ एउटा पोजिटिभ कुरा के रह्यो, के देखेको मैले भन्दाखेरि मैले एकपल्ट चाहिँ देखाएको थिएँ कि फिनल्यान्ड कि नर्वे सब संसारमा सबभन्दा कम चाहिँ भ्रष्टाचार हुने देश। यसको एउटा कारणमा के देखाएको थियो भने त्यसको 40% भन्दा बढी मान्छेहरू चाहिँ नगरपालिकाको प्रमुख होला या चाहिँ तपाईँको के अरे मेयर या चाहिँ सांसद या के के आदि इत्यादि चाहिँ महिलाहरू रहेछ क्या। नेतृत्वमा चाहिँ राज्य चाहिँ के अरे को संयन्त्रको नेतृत्वमा महिलाहरू जहाँ धेरै बढी छ त्यहाँ भ्रष्टाचार कम हुन्छ। यस्ता चाहिँ कुराहरू चाहिँ गर्नु पुरुषबाट भन्दा महिलाबाट कम हुँदो रहेछ। पुरुषले भन्दा महिलाले अलिकति सोची विचार गरेर काम गर्ने, उनीहरू बढी होसियार भएर काम गर्ने, उसको चाहिँ चरित्र भन्नु न, स्वभाव भन्नु न। त्यसले गर्दाखेरि चाहिँ गुड गभर्नेन्स स्थापना गर्ने हो भने महिलाहरू नेतृत्व पुऱ्याउनुपर्छ भन्ने कुरो एउटा सङ्केत त्यसले गरेको थियो। त्यस कारणले त्यो कुरालाई पनि तपाईँले चाहिँ के अरे क्यापिटलाइज गर्नुपर्ने होला नि। महिलाहरू भयो भने यस्तो चाहिँ हुन्छ, हामी यस्तो हुन्छ, यस्तो पुरुषभन्दा चाहिँ यस्तो हुन्छ, गुड गभर्नेन्सको चाहिँ एउटा अङ्ग चाहिँ महत्त्वपूर्ण के अरे अङ्ग चाहिँ हामी हो भनेर चाहिँ पुष्टि गर्न सकियो भने नेतृत्व विकासमा त्यसले पनि योगदान पुऱ्याउन सक्छ। र यो के अरे नेतृत्व विकासलाई के के चिज चाहिन्छ त्यो कुरामा चाहिँ महिलाले पनि यो चिजमा हामीले विकास गर्नुपर्छ पुरुषको तुलनामा, पुरुषको के अरे बराबरीमा भन्ने चाहिँ खालको मनोभावना लिएर तपाईँले पनि नजुझिकन working together, working together, speaking together के के भन्छौँ नि हामी होइन, गरेर अगाडि बढ्न सक्नुभयो भने तपाईँहरूको विकास, नेतृत्व विकास गर्न सजिलो हुन्छ। यो सञ्चारिका समूहले जुन शीर्षक राखेर जुन यो सिरिज चलाएको छ नि, यो अत्यन्त महत्त्वपूर्ण छ। कहिले कहिले चाहिँ सक्सेस महिलाहरूको कथा, अब यहाँ हुनुहुन्छ एक दुईजना सक्सेस महिलाहरूको, के भएर त्यो ठाउँमा पुग्यो त, सक्सेस चाहिँ के अरे व्यक्तिहरू क्यारेक्टरहरूको चाहिँ यहाँ आएर प्रस्तुत गरिदिने, ताकि तपाईँहरू इन्सपायर होस्। तपाईँहरू तलको मान्छे जो सुन्न आउनु भएको छ, नेतृत्व विकास हुनुपर्छ, गर्नुपर्छ, नेतृत्व लाग्नुपर्छ भन्ने चाहिँ जो आइराखेका मान्छेहरू चाहिँ त्यो कुराले इन्सपायर हुन्छ नि। शिव दिदी जस्तै हुने, भवानी दिदी जस्तै हुने, यसै यसै के अरे राधिका दिदी जस्तै हुने, या बहिनी जस्तै हुने भन्ने कुरा चाहिँ तपाईँले सिक्नुहुन्छ। अनि कहिले कहिले चाहिँ तपाईँको यो पुरुषहरूमा पनि उसको चाहिँ के अरे विकास किन भयो, त्यो देशमा किन चाहिँ तपाईँको महिला र पुरुषको समान विकास भएको छ भनेको महत्त्वपूर्ण चाहिँ सफलता हासिल गरेको देशका चाहिँ राजनेताहरू या हाम्रो देशको कम्पेरिजन हेर्दाखेरि को त्यस्तो मान्छेहरू ल्याएर लेक्चर दिन लाउने, उसको अनुभवहरू सुनाउन लाउने। त्यसो भयो भने ए यस्तो यस्तो हुँदो रहेछ, यस्तो यस्तो हुँदो रहेछ, यस्तो भयो भने यसरी नेतृत्व विकास हुँदो रहेछ, यो कारणले पो त्यो नेता यसरी भएको छ भन्ने कुरोले हामीलाई इन्सपायर गर्छ भन्ने सेन्समा भनेको मैले है। त्यस्तो अब यहाँ चाहिँ के अरे अध्यक्ष बहिनी हुनुहुन्छ, उहाँले चाहिँ यो चाहिँ प्रोग्राम मिलाउँदाखेरि त्यसरी मिलाउनु भयो भने बढी फाइदा हुन्छ यो चाहिँ तब्कालाई, यो समूहलाई भनेको। त्यो काममा तपाईँलाई सफलता मिलोस्। आज मैले आएर चाहिँ मेरो त गफै होला होइन यो कुरा, तर यो गफ नभइकन व्यवहारमा रूपान्तरण गर्न सकौँ हामीले। यति भयो भने फेरि पनि महत्त्वपूर्ण योगदान पुग्छ आजको कार्यक्रमले महिला नेतृत्व विकासमा। र एकताबद्ध भएर गयो भने धेरै काम चाहिँ गर्न सकिन्छ भन्ने कुरा पनि सन्देश जाओस्। यति कुरा राखेर म बिदा हुन चाहन्छु। धन्यवाद, नमस्ते।